आज मिति 2082 सालको नगरी जानुपर्ने हुन्छ हाम्रो प्रवेश भरे अब स्कुलमै ल्याइदिन्छ होला नोबडीले। दुईवटा बस देख्न सक्नुहुन्छ मित्रहरू मेरो पछाडि है। खाली नै चाहिँ सटरहरू बन्दैछ मित्रहरू। सदरमुकाम जानको लागि चाहिँ ट्याक्सीहरू तयार अवस्थामा छ। क्लास सफा गर्दै हुनुपर्छ पक्कै पनि। को यस्तो ज्ञानी मान्छे? ओहो सुस्मिता, तपाईँलाई धन्यवाद। हाम्रो दाइले चाहिँ यहाँ कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गर्दैछौँ।
82 सालको दोस्रो मानचाड। हाम्रो यस त्रिवेणी पब्लिक कलेजको अध्यापक श्री कलेज प्रमुख श्री गोविन्द बाराकोटी कार्यक्रम समापन गर्नका लागि कार्यक्रम सभापति श्री कञ्चना राईज्यूलाई स्टेजमा आई।
ए भाग्दैछ यो, मतिरै आउनु खोज्दैछ। आज 17 जना विद्यार्थीहरू उपस्थित छ। आज शुक्रबारको दिन यस्तो छ अवस्था साथीहरू, 31 गते। आज मिति 2082 सालको असोज महिनाको 31 गतेको शुक्रबारको दिन हाम्रो विद्यालय परिसरमा बिहान कोही उपस्थित हुनुभएको छैन। केशव दाई आइसक्नुभयो होला सायद, अनि म आइरहेको छु। म चाहिँ अहिले जानुपर्ने हुन्छ त पारी देवल लाइन साइड सुपु ब्लकमा। म ढिलो नगरी जानुपर्ने हुन्छ हाम्रो प्रवेश दाइकोमा होइन, त्यही भएर म जाँदैछु त्यतातिर क्लासमा ननिस्की। कोही साथीहरू आएको रहेन होइन। Because किन जानुपर्ने छ भने अब त्यहाँ काम छ कि मित्रहरू। हाम्रो मेन गेट चाहिँ यहाँ रहेको छ। ओहो त्रिवेणी यहाँ देख्न सक्नुहुन्छ। सर स्टाफहरूको काम हुनुपर्छ यो। नोप्सहरू कुरा मिलेन यहाँ, अब टाइम गइसकेको छ। त्यही भएर म चाहिँ निस्केँ। नोबडाहरू उठेकै रहेन, बर्डरलाई काट्छु म भोलि। भरे अब स्कुलमै ल्याइदिन्छ होला नोबडीले। मुला चाहिँ भन्दिनँ होइन, अब यस्तै हो, मुला उठ्ने टाइम भएकै रहेन मेरो मित्रको चाहिँ। अब यस्तै छ जिन्दगी। लाग्दैछु म स्कुलतिर फेरि। वाट्सअप मित्रहरू, म अहिले देवल लाइन साइडमा छु। देवल लाइनमा चाहिँ दुईवटा बस देख्न सक्नुहुन्छ मित्रहरू मेरो पछाडि है। बबाल छ, दामी छ। यो चाहिँ पहिल्यैदेखिको ऐतिहासिक मन्दिर हो मित्रहरू। बिहान चाहिँ खासै मान्छेहरू चाहिँ होइन यहाँको उठेको देख्न सकिन्न, खाली खाली नै छ, सटरहरू बन्दैछ मित्रहरू। म चाहिँ एक राउन्ड हानेर आइसकेँ देवल लाइन होइन। के गर्ने, छोटो सानो काम आएको थियो र गएको थिएँ। नोबडाहरू उठेकै रहेन, नोबडीहरू उठ्ने टाइम, तर डेलिभरी गरिदिन्छु भनेको थियो है मित्रहरू। यहाँ चाहिँ पहिला काठको पुल थियो है, अहिले चाहिँ पक्की पुल बनाउनु भएको छ मित्रहरू। यस्तो छ अवस्था। तल्लो साइड देख्नुहुन्छ अब सदरमुकाम जानको लागि चाहिँ ट्याक्सीहरू तयार अवस्थामा छ। कुनै कुनैमा यसो यात्रुहरू बस्दैछ होइन। यता छुट्टै छ ट्र्याक्टरको। घरबाट विद्यालयसम्म आउने क्रममा चाहिँ पछ्याउँदै आउनु सकेको हुन्छ होइन, त्यसरी नै आएको हो। हङ्काङ गर्दैछ मित्रहरू, बढार्दैछ, एकदम अनुशासित छ क्या हाम्रो विद्यार्थीहरू। हेर्नुहोस् है मित्रहरू, क्लास सफा गर्दै हुनुपर्छ पक्कै पनि। के गर्दैछ, हल्ला ठुल्ठुलो गर्दैछ होइन, हेरौँ।
अनिस त 5:45मा आउँछु भन्दै यार आज।
अनि नाम लिया सैतान हाजिर, के छ? औ ठिक छ नानाहरू? किन दुईवटा मात्रै, एउटा मात्रै बुक लिएर आउनुभएको तपाईँहरू? हो ल ठिक छ। को यस्तो ज्ञानी मान्छे? ओहो सुस्मिता, तपाईँलाई धन्यवाद। मित्रहरू यस्तो ज्ञानी छ क्या, गाँठो परी ज्ञानी। ल अनसक्सेस।
What's up and good morning मित्रहरू। हाम्रो दाइले चाहिँ यहाँ कार्यक्रम सञ्चालन गर्नको लागि यस्तो सुव्यवस्थित तरिकाले हाम्रो स्टेजहरू तयार हुँदैछ। नोबडीहरू हाँस्दैछ। हामी यस्तो कार्यक्रमको लागि सम्पूर्ण आवश्यक सामग्रीहरू व्यवस्थापन गर्दैछौँ।
दिनको लागि
अँ, सुन्नुहुन्छ नि। यो फोनको धनी चाहिँ एकदम बिजी हुनुहुन्छ।
तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु
ए, जुमै हुँदैन।
र अनिस लिम्बूलाई अगाडि आई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्ञानी भइरहेको हुनुहुन्छ हाम्रो दिदीहरू। हजुर,
यस त्रिवेणी पब्लिक
सरहरूलाई भन्नु न नि,
आदरणीय प्रमुख
धन्यवाद। कार्यक्रम सञ्चालक साथी पूजन सभाका सभा अध्यक्षज्यू, कलेज प्रमुखज्यू र अन्य शिक्षक गुरुवर्गहरू र मेरो प्यारा प्यारा साथीहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन गर्न चाहन्छु म सरिता तामाङको तर्फबाट। यो चाहिँ सभा पोखरी गाउँपालिका 6 मा अवस्थित त्रिवेणी पब्लिक कलेजको
पल्टाउनु।
प्राङ्गणमा हुन गइरहेको शुभकामना आदान प्रदान कार्यक्रममा मैले पनि भाग लिन पाउँदा धेरै खुसी भएको छु। आउँदै गरेको नेपालीहरूको महान चाड शुभ दीपावली तथा छठ पर्वको नेपाली आमा बुबा तथा दिदीबहिनी, नेपाली आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा, साथै त्रिवेणी पब्लिक कलेजमा अध्यापन गर्नुहुने साथीहरू, गुरुहरू, सम्पूर्ण विद्यार्थी साथीहरूमा
कहाँ हो?
सबैमा मेरो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद कार्यक्रम सञ्चालक पूजन पौडेल भाइ। र आजको यस त्रिवेणी पब्लिक कलेजको यो आउँदै गरेको 2082 सालको दोस्रो महान चाड शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र
किन?
हाम्रो यस त्रिवेणी पब्लिक कलेजको अध्यापक श्री सुजन पाण्डे सरलाई कविता वाचन गर्नुका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। आजको यस त्रिवेणी पब्लिक कलेज बाह्रविसीद्वारा आयोजित कार्यक्रमको सभाध्यक्षज्यू, यस कलेजका कलेज प्रमुखज्यू, त्रिवेणी माध्यमिक विद्यालय बाह्रविसीका सहायक प्रधानाध्यापकज्यू तथा यस कलेजमा अध्यापनरत सम्पूर्ण आदरणीय गुरु गुरुआमाज्यूहरू, वास्तवमै हामी 2082 सालको तिहारलाई रमाइलो र नरमाइलो दुवै संयोगका रूपमा लिन सक्छौँ, किनभने केही समय अगाडि, लगभग एक महिना अगाडि मात्र हाम्रो देशले एउटा अकल्पनीय घटना र हजारौँ बालबालिकाहरूको प्राण पनि लिएको एउटा घटनाको रूपमा पनि यो साल चिनिएको छ, जसमा 77-78 जना जेनजी युवाहरू, हाम्रो भाइ बहिनीहरू भविष्यका कर्णधारहरू जो देश शासन व्यवस्था र परिस्थितिको विरुद्ध लड्दा लड्दै शहीद भएका छन्, म शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आउँदै गरेको शुभ दीपावलीको खुसी र त्यो दुःख दुवैलाई सम्झन चाहन्छु। एउटा मान्छेको जीवन हो, दुःख र सुख एउटा जीवनका दुईवटा पाटा भन्छौँ हामी। दुःखपछि सुख र सुखपछि दुःख त पक्कै आइ नै हाल्छ। मैले त्यस्तो धेरै तयारी त गर्न पाएको थिइनँ, तर पनि फरमाइस आयो, भाइले मलाई एउटा स्थान दिनुभयो। यो नितान्त विद्यार्थी लक्षित कार्यक्रम भएकोले मलाई पनि एउटा अवसर पाउँदा मैले आफूले एकदमै खुसी महसुस गरेको छु। र मैले एउटा कविताको माध्यममा परदेशिएको भाइ र रित्तो निधार शीर्षकमा एउटा सानो कविता वाचन गर्न गइरहेको छु। कृपया राम्रो नराम्रो जस्तो भए पनि सुनिदिनु हुनका लागि मैले हार्दिक अनुरोध पनि गर्न चाहेँ। मखमलीले आँगनभरि हाँस्दा पनि यो साल तिहार खल्लो छ। मनभरि कस्तो शून्य, घरका भित्तामा दियो बल्यो, बत्ती टिलपिल, तर निधार खाली छ भाइ तिम्रो अभावमा। यो एउटा दिदीको तर्फबाट दिदीको पीडा यो कवितामा व्यक्त गरिएको छ। टाढाको त्यो देशमा तिमीलाई कस्तो छ होला, टाढाको त्यो देशमा तिमीलाई कस्तो छ होला, के सम्झन्छौ र दिदीको हातको त्यो सप्तरङ्गी माला, के सम्झन्छौ र दिदीको हातको त्यो सप्तरङ्गी माला। सयपत्री फुल त ढकमक्क छन्, तर के गर्नु र टिका थाप्ने प्यारो भाइ नै छैन यो आँगनमा। काग आयो, कुकुर पुजियो, गाईको पूजा भयो, लक्ष्मीले बास गरून् भनी ढोकामा रङ्गोली रचियो, देउसी भैलोको मिठो धुनले गाउँ गुन्जियो, तर पनि मनले मान्दैन तिम्रो आगमन कुरियो। दिदीलाई थाहा छ तिम्रो पनि मन रोएको छ, दिदीलाई थाहा छ तिम्रो पनि मन रोएको छ, त्यो मुगलानको पीडाले तिम्रो सपना धोएको छ। नचाहँदा नचाहँदै पनि बाध्यताले गर्दा यो पर्व त केवल एउटा सम्झना मात्र भयो। टिकाको थालीमा अक्षता सेलरोटी सबै छ, टिकाको थालीमा अक्षता सेलरोटी सबै छ, यसपालिको आशिष पनि तिम्रै लागि बगेको छ। प्रार्थना गर्छु म यमराजसँग, लामो आयु होस् तिम्रो भाइ, आउँदो साल तिमीलाई सकुशल भेट्न पाइयोस्। यस्तो लाग्छ यो तिहार त केवल एउटा प्रतीक्षा हो, जहाँ दिदीबहिनीको आँखामा अधुरा सपनाको रेखा छ। यस्तो लाग्छ यो तिहार त केवल एउटा प्रतीक्षा हो, जहाँ दिदीबहिनीको आँखामा अधुरा सपनाको रेखा छ। र पनि हाँस्छु किनकि मायाको बन्धन अटुट छ। यो वर्ष नभेटे पनि सम्बन्ध कहाँ टुटेको छ र। हस्, धन्यवाद।
त्यसै गरी शुभकामना राखिदिनु हुनको लागि हाम्रो यस त्रिवेणी पब्लिक कलेजको कलेज प्रमुख श्री गोविन्द बाराकोटी सरलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक भाइ पूजन, आज त्रिवेणी पब्लिक कलेजमा आयोजित यो चाडपर्व विशेष शुभ दीपावली तथा छठ पर्वको अवसरको यो शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, यस कलेजमा अध्यापनरत आदरणीय उपस्थित सम्पूर्ण अध्यापकज्यूहरू, यस कलेजमा पहिलो वर्षदेखि चौथो वर्षसम्म अध्ययनरत उपस्थित सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस कलेजमा कार्यरत कर्मचारीज्यूहरू, हामीले आज त्रिवेणी पब्लिक कलेजको प्राङ्गणमा दीपावली पर्व एवं छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरिरहेका छौँ। भाइ बहिनीहरूको प्रतिभा प्रस्तुत भएको छ। देश विदेशमा रहेका नेपालीहरूको सम्झनामा शुभकामना प्रदान गरिएको छ। गीत सङ्गीतको माध्यमबाट सबैको भाग्य भविष्य राम्रो होस्, चाडपर्व उल्लासमय बनोस्, हर्षोल्लासका साथ बितोस् दिनहरू भन्ने कुरा व्यक्त गरिएको छ। त्यस्तै गरी हाम्रो सुजन सरबाट अहिले भर्खर एउटा कविता वाचन भयो। कविताले जसका दाजुभाइहरू छन् हर्षोल्लासका साथ तिहार मनाउन पाइयोस्, जसका दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ उहाँहरूले आगामी वर्षहरूमा तिहार मनाउने अवसर प्राप्त हुन सकोस्, जसले दाजुभाइ गुमाएका छन् ती गुमेका दाजुभाइहरूको पनि स्वर्गमा आनन्द साथ बास हुन सकोस् भन्ने एउटा अत्यन्त मार्मिक कविता वाचन गर्नुभएको छ। यसप्रति म सबैप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। वास्तवमा दीपावली पर्व र छठ पर्व हामी नेपालीहरूको र सबै मानव जातिहरूको लागि एउटा महत्त्वपूर्ण पर्व हो। किनभने दीपावली पर्वलाई र छठ पर्वलाई प्रकाशको पर्व भनिन्छ, फेस्टिभल अफ the light. किनभने यसले संसारका सारा मान्छेहरूको जीवनमा लाइट प्रदान गर्न सकोस् या प्रकाश दिन सकोस्। र तिहार पर्वलाई festival of colour and festival of flower पनि भन्ने गरिन्छ। मानव जीवन रङ्गहरू जस्तै धेरै रङ्गीन बन्न सकोस्, फुलहरू जस्तै ढकमक्क हुन सकोस्। त्यसैले यो पर्वले रङ्गहरू र फुलहरूसँग मानव जीवनलाई तुलना गरेको छ। र स्वाभाविक रूपमा छठ पर्व जस्तो हाम्रो जीवन सुरुवात र अन्त्यसम्मको लागि एउटा सूर्यलाई आराधना गरेर मनाइने पर्वको रूपमा लिइन्छ। जब सनराइज हुन्छ मानवको जीवन सुरु हुन्छ, जब सनसेट हुन्छ मानव जीवनको अन्त्य हुन्छ। त्यसैले सनराइज भएपछि सनसेट हुने सम्मको अवस्थालाई यो एकदम प्रकाशमय जीवनको रूपमा लिने गरिन्छ। र हाम्रा जीवनहरू सफल बन्न सकुन्, हाम्रा सपनाहरू पुरा हुन सकुन् अनि हाम्रा जीवनहरू रङ्गी बिरङ्गी फुलहरू जस्तै वसन्तमय बन्न सकोस् भन्ने यसको मूल मर्म रहेको छ। अघि नै पनि कुरा आएको छ, लक्ष्मी भनेकै हाम्रा देवीहरू भनेकै छोरीहरू हुन्, आमाहरू हुन्, दिदीबहिनीहरू हुन्। त्यसैले लक्ष्मी माताले सधैँ बास गर्नु भनेको हामी सबैलाई सधैँभरि आशीर्वाद मिलिरहोस्, हाम्रा आमाहरूबाट आशीर्वाद मिलिरहोस्, हाम्रा दिदीबहिनीहरूबाट आशीर्वाद मिलिरहोस्, हाम्रा छोराछोरीहरूबाट आशीर्वाद मिलिरहोस्। र यो दाजुभाइ दिदीबहिनी बिचको नाता सम्बन्ध अत्यन्त प्रगाढ बनेर जाओस्, जसले मानव जीवनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। र नेपाली नेपाली बिचको सद्भाव सधैँ बढेर जाओस्, मानव मानव बिचको सद्भाव सधैँ बढेर जाओस्। यही महत्त्वपूर्ण सन्देशका साथ यो पर्व मनाउने गरिन्छ। र अपेक्षा पनि गरिन्छ दाजुभाइ र दिदीबहिनीहरूको प्रगति निरन्तर रूपमा बढेर जान सकोस्, आफ्ना दाजुभाइहरूलाई मखमली फुल जस्तै कहिल्यै ओइलाउन नसक्ने गरी एउटा शक्ति प्रदान गर्न सकियोस् अनि सप्तरङ्गी टीका लगाएर जीवन रङ्गिनमय बन्न सकोस् भन्ने एउटा भावना साथ दिदीबहिनी र दाजुभाइ बिचको एउटा प्रगाढ प्रेम सम्बन्ध स्थापित हुने यो पर्वलाई हामीले आज यो कलेजमा मनाउन लागिरहेका छौँ र उल्लासका साथ हाम्रा पर्वहरू मनाउन सकौँ। र अर्को एउटा सँगसँगै अब एउटै कुरामा धेरैवटा पक्षपातहरू त रहेको हुन्छ नै। तिहार पर्वमा केही अलिक देखासेखीका कुराहरू पनि हुने गर्छन् होइन, तडक भडकका कुराहरू पनि हुने गर्छ। त्यसैले हामीले हाम्रा पर्वहरूलाई पर्वको मर्म अनुसार मनाउन सकौँ, तडक भडकलाई अलिक बढी सहभागिता नभई अब एउटा राम्रो सन्देशमूलक गतिविधिहरू अगाडि बढ्न सकुन्। देउसी भैलो कार्यक्रम हाम्रो यो परापूर्वकालदेखि चल्दै आएको कार्यक्रम छ। हामी सबैजना देउसी भैलो कार्यक्रममा सहभागी बन्न सकौँ। यसले गाउँघरमा बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न सक्छ। देउसी भैलो कार्यक्रम त्यसैले आवश्यक छ। साथीभाइहरू बिचमा बिग्रिएका सम्बन्धहरूलाई पुनर्ताजगी गर्न सक्छ। त्यसैले यो देउसी भैलो आवश्यक छ। अनि अँध्यारोमा हामी उज्यालो लिएर हिँड्छौँ, त्यसैले समाजलाई अँध्यारोबाट उज्यालोतिर डोर्याउने हामीसँग शक्ति छ।
त्यसैले यो शक्तिलाई, यो समाज रूपान्तरणको शक्तिलाई, राज्य रूपान्तरणको शक्तिलाई हामीले सामूहिक रूपमा अगाडि बढाएर लैजाउँ। यो सद्बुद्धि, सत्प्रेरणा र यो अद्भुत शक्ति भावना हामी सबैमा विकसित हुन सकोस् भन्दै यस कलेजको स्थापनामा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण संस्थापक महानुभावहरूलाई, सम्पूर्ण अध्यापकज्यूहरूलाई, सम्पूर्ण अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई र यस कलेज स्थापनामा टाढा टाढाबाट मन वचन कर्मले सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र स्थानीय अभिभावकज्यूहरू, सभा पोखरी गाउँपालिका एवं कलेज व्यवस्थापन समिति, जग्गादाता, चन्दादाता लगायत सम्पूर्ण महानुभावहरूमा यो शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु।
भावुक भइयो के।
धन्यवाद, नमस्कार।
सामूहिक रूपमा देउसी भैलो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। साथमा सम्पूर्ण त्रिवेणी पब्लिक कलेजका अध्यापक आदरणीय गुरुहरूलाई पनि उपस्थित भई कार्यक्रमको शोभा
ओए
ओ हेर न, यहाँ हेर न, अचम्म देखियो गाइज हो, हेर न।
बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
अचम्म देखियो मित्रहरू, के हो यो? कहाँको पैसा?
युएसए को अरे हौ।
डलर हो?
अँ, डलर डलर हो, डलर।
खोइ हेरौँ त। यो ए भाग्दैछ, यो मतिरै आउनु खोज्दैछ।
अटी अटी बस्नु। 10 रुपियाँले कति हुन्छ यताको?
5 जना, 6 जना, 7 8 9 10 11 12 13 14 15 16, आज 17 जना विद्यार्थीहरू उपस्थित हुनुहुन्छ। ल ल सबैजना निस्कौँ, नाचौँ ल। देउसीरे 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 देउसीरे। हिँड्नु न म्यामहरू। उयो छौ। वाट्सअप म्यान, केटाहरू चाहिँ मलाई हतार हतार गर्दै मलाई घरमै लिन आइपुगिसकेको छ। अझै पनि हतार गराउँदैछ, त्यही भएर म रेडी भइसकेको छु, अब जाने हो। ब्याग देख्न सक्नुहुन्छ।